बजेट ल्याउने तयारीबीच प्रधानमन्त्री र अर्थमन्त्रीबीच भेटवार्ता। कंग्रेसले भन्यो छानबिन समितिले सुदनलाई चोख्याउने दाउ मात्र नगरोस्। प्रधानमन्त्री कार्यालय मातहत नै ल्याइयो गुप्तचरी निकाय। बाह्रको 3 नम्बर पुल क्षेत्रको बस्तीमा डोजर चल्यो। सुदन गुरुङलाई प्रश्न, तपाईँ 15 दिनपछि चोखिएर फेरि गृहमन्त्री बन्ने हो। 2 दिन बिदा र मूल्य वृद्धिको असर, डिजल र पेट्रोलको खपतमा गिरावट, हवाई इन्धनको माग बढ्यो। निर्माण क्षेत्र प्रभावित हुँदा डिजल खपत घटेको आयल निगमको अनुमान। पूर्वाधार विकास मन्त्री लम्सालद्वारा नागढुङ्गा मुगलिन सडक खण्डको अनुगमन। कास्कीमा प्रहरी प्रमुखको नेतृत्वमा सरप्राइज चेकिङ, सडकमै उत्रिए वरिष्ठ अधिकारी। अदालती प्रक्रियाबाट आयोजना कार्यान्वयनमा हुने ढिलाइ रोक्न द्रुत पूर्वाधार इजलास सिफारिस। फ्लोर क्रसको जोखिमपछि विश्वासको मत लिन पछि हटे मधेसका मुख्यमन्त्री। दलित आयोगका सदस्यद्वारा राजीनामा। विद्यार्थी संगठनमा प्रतिबन्धको तयारी विरुद्ध प्रदर्शन। प्रधानमन्त्री बालेन शाहले राजीनामा दिए लोकतन्त्र र जनता सम्मानित हुने हर्क साम्पाङको भनाई। हर्क साम्पाङले प्रधानमन्त्रीको राजीनामा मागेपछि ज्ञानेन्द्र शाहीको प्रतिक्रिया, प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने कारण छैन। जेन्जी अगुवाले किन बहिष्कार गरे संविधान संशोधन सम्बन्धी छलफल आजको समाचारमा हेर्नुहोस्। नेपाली एयरलाइन्स सञ्चालक सदस्यमा 5 जना नियुक्त। लेख्न नजानेको भन्दै शिक्षिकाद्वारा बालकमाथि निर्घात कुटपिट। काम रोकेका निर्माण व्यवसायीले विकास मन्त्रालयका सचिवलाई बुझाए ज्ञापन पत्र। संवैधानिक पदाधिकारी नियुक्ति, सेल्फ रिपोर्ट कार्ड सार्वजनिक गर्नुपर्ने व्यवस्थालाई बाध्यकारी बनाउनु पर्नेमा सुनवाई समितिको जोड। यस वर्षको लेखा परीक्षणबाट कुल बेरुजु 88 अर्ब 9 करोड 11 लाख कायम। सात मुलुकसँग सम्झौताको प्रक्रिया अगाडि बढ्यो। एकै दिन तोलामा 4000 रुपियाँ घट्यो सुनको भाउ। आज कतिमा हुँदैछ किनबेच, आजको समाचारमा हेर्नुहोस्। 10 महिनामा खर्ब घट्यो विकास खर्च, लक्ष्यको 27.91%। ट्रम्प वार्ताको दोस्रो दिन व्यापार, इरान र बलियो सम्बन्धमा केन्द्रित छलफल। ट्रम्पको बेजिङ भ्रमण सकियो, एयरफोर्स वानबाट अमेरिका प्रस्थान। भारतमा पेट्रोल डिजेल महँगियो। अमेरिकी केन्द्रीय ब्याङ्क फेडरल रिजर्भको नयाँ अध्यक्षमा केभिन वार्स नियुक्त। हंगेरीको इन्धन आपूर्ति स्थिर रहेको प्रधानमन्त्री पिटर म्यागारको उद्घोष। र मलेसियाको जनसङ्ख्या 3 करोड 44 लाख पुग्यो, वृद्धि दर भने गिरावट। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग भेटवार्ता गर्नुभएको छ। उहाँहरूबीच शुक्रबार दिउँसो प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा भेटवार्ता भएको हो। भेटका क्रममा सरकारले हिजो मात्रै पारित गरेको नीति तथा कार्यक्रम र आगामी बजेट लगायतका विषयमा छलफल भएको सचिवालय स्रोतले जनाएको छ। प्रधानमन्त्री बालेनलाई भेटेर अर्थमन्त्री वाग्ले केही बेर अगाडि निस्किनु भएको थियो। प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले पूर्व गृहमन्त्री सुदन गुरुङमाथि लागेको आरोपको निष्पक्ष छानबिन हुनुपर्ने बताउनु भएको छ। सरकारले गठन गरेको छानबिन समितिबारे प्रतिक्रिया दिँदै उहाँले गुरुङमाथि लागेको आरोपको निष्पक्ष छानबिन हुनुपर्ने बताउनु भएको छ। सरकारले गठन गरेको छानबिन समितिले सत्य तथ्य पत्ता लगाउनुको सट्टा गुरुङलाई सफाई दिने प्रयास गर्न सक्ने आशंका व्यक्त गर्दै उहाँले भन्नुभयो, समितिले निष्पक्ष छानबिन गरोस्, चोख्याउने दाउ मात्र नगरोस्। पूर्व गृहमन्त्री गुरुङ विवादित व्यापारी दीपक भट्टसँगको सेयर लगानी तथा आर्थिक सम्बन्धका कारण विवादमा तानिनु भएको थियो। सार्वजनिक रूपमा प्रश्न उठ्न थालेपछि उहाँमाथि राजनैतिक र नैतिक दबाव बढेको थियो। त्यसपछि गुरुङले 9 वैशाखमा नैतिकताको आधार देखाउँदै गृहमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। राजीनामा दिएको 3 साता बितिसक्दा पनि सरकारले कुनै छानबिन समिति गठन नगरेको भन्दै आङदेम्बेले गत बुधबार संसद बैठकमा सरकारको आलोचना गर्नुभएको थियो। संसद बैठकमा सम्बोधन गर्दै उहाँले पूर्व गृहमन्त्रीमाथि छानबिन नगर्ने तर अरूलाई भ्रष्टाचारको आरोपमा एल्गोरिदम खेदाई गर्ने प्रवृत्ति जायज छैन भन्दै सरकारको दोहोरो मापदण्डप्रति प्रश्न उठाउनु भएको थियो। त्यसको भोलिपल्टै बिहिबार सरकारले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिलाई गुरुङमाथि उठेका आरोपबारे अनुसन्धान गरी प्रतिवेदन पेश गर्न जिम्मेवारी दिएको छ। देशको एकमात्र गुप्तचरी निकाय राष्ट्रिय अनुसन्धान विभागलाई फेरि प्रधानमन्त्री कार्यालय मातहत लगिएको छ। बुधबार कार्यविभाजन नियमावली संशोधन गर्दै गुप्तचरी निकायलाई फेरि प्रधानमन्त्री कार्यालय मातहत लगिएको हो। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा गृह मन्त्रालय मातहतको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहत लगिएको थियो। तर जेनजी आन्दोलनपछि गठन भएको सुशीला कार्की नेतृत्वको सरकारले सो विभागलाई गृह मातहत नै फर्काएको थियो। 21 फागुनको प्रतिनिधि सभा निर्वाचनबाट झण्डै दुई तिहाई बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता बालेन शाह प्रधानमन्त्री बनेपछि गुप्तचर निकायलाई फेरि प्रधानमन्त्री कार्यालय मातहत लगिएको हो। 15 चैतमा यही सरकारले सार्वजनिक गरेको सुशासन मार्गचित्र 2082मा गुप्तचरी निकायलाई कार्यालयमा राख्न सुझाव दिएको थियो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्की संयोजकत्वको समितिले तयार पारेको सुशासन मार्गचित्रको 802 पेजमा प्रष्ट रूपमा गुप्तचरलाई प्रधानमन्त्री कार्यालय मातहत राख्न सुझाव दिएको थियो। विभागलाई पटक पटक मन्त्रालय परिवर्तन नगरी प्रधानमन्त्री कार्यालय मातहत राखेर स्थायित्व दिने सुशासन मार्गचित्रमा लेखिएको छ। अझ यो काम 3 महिनाभित्रमा गर्नुपर्ने समेत उल्लेख गरिएको थियो। त्यसपछि संस्थागत स्थायित्व हुने मार्गचित्रमा उल्लेख छ। सोही अनुसार अहिले गुप्तचरलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याइएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। डिभिजन वन कार्यालय बाराले 3 नम्बर पुल नजिकको बस्तीमा डोजर लगाएर खाली गराएको छ। पर्सा राष्ट्रिय निकुञ्ज र डिभिजन सडक कार्यालय हेटौँडाको टोलीको सहयोगमा शुक्रबार बिहान डोजर लगाएर बस्ती हटाइएको हो। डिभिजन वन कार्यालय बाराका प्रमुख सुजित कुमार झाले वन क्षेत्र र निकुञ्जको क्षेत्रमा बस्ती रहेकाले हटाउनु परेको बताउनु भएको छ। 2 हप्ता अगाडि सडक विभागको सूचनापछि त्रिभुवन राजपथको दुवैतर्फ 25-25 मिटर आफैले खाली गरेर व्यवसायीले सडक सीमाभन्दा बाहिर व्यवसाय गरिरहेका थिए। त्यसैमा डोजर चलाएपछि राज्यले दमन गरेको व्यापारीहरूले आरोप लगाएका छन्। स्थानीय अगुवा अनिल पाखरिनले 2045 सालबाट त्यहाँ व्यवसाय गरिरहेका स्थानीयलाई राज्यले ज्यादतीपूर्ण तरिकाले हटाएको गुनासो गर्नुभयो। सडकको क्षेत्राधिकारभित्रका घर टहरा आफैले हटाइसकेका व्यवसायीलाई समय नदिई हटाउँदा हामी अन्यायमा परेका छौँ, उहाँको भनाइ थियो। त्रिभुवन राजमार्गको हेटौँडा पथलैया खण्डमा पर्ने 3 नम्बर पुल क्षेत्र यो मार्ग भएर यात्रा गर्ने यात्रुहरूको विश्राम स्थलको रूपमा परिचित रहेको थियो। 70 भन्दा धेरै व्यवसायीको होटल व्यवसाय सञ्चालनमा रहेको यो बजार खाली भएपछि स्थानीय जीविकोपार्जनलाई लिएर चिन्तित भएका छन्। स्थानीय व्यवसायी मिना कुमारी रुम्बाले पसलकै कमाइबाट 12 लाख रुपियाँ खर्च गरेर केही दिन अगाडि मात्रै नयाँ घर बनाउनु भएको थियो। सडकको क्षेत्र छोडेर बस्दा केही हुँदैन भन्ने ठानेर 12 लाख रुपियाँ ऋण गरेर नयाँ घर बनाएँ, अब मेरो सबथोक सकियो, उहाँको भनाइ थियो। जिल्ला वन कार्यालयले भने पटक पटक माइकिङ र लिखित सूचना बस्तीमा टाँस्दा पनि स्थानीयले अटेर गरेकाले डोजर चलाउनु परेको बताएको छ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छानबिन गर्न सरकारले एक छानबिन समिति गठन गर्यो। गृहमन्त्रीबाट हटेदेखि सुदन आफैले आफूमाथि छानबिन गर्न माग गर्नुभएको थियो। गृहमन्त्रीको छोटो कार्यकालमा नै विभिन्न प्रश्न उठेपछि उहाँले राजीनामा दिएर हिँड्नु परेको थियो। छानबिन समिति बनेपछि अब आफूले क्लिन चिट पाउने, फेरि गृहमन्त्रीमा फर्किने आशा गुरुङको छ। गुरुङले छोडेपछि प्रधानमन्त्री बालेन्द्र शाहले अर्को गृहमन्त्री बनाउनु भएको छैन। अहिले गृह मन्त्रालय आफ्नै मातहतमा राख्नु भएको छ। यसले पनि कतै गुरुङकै लागि मन्त्रालय होल्ड गरिएको त होइन भन्ने आशंका उब्जिएको छ। संसद बैठकबाट राति अबेर बाहिरिँदै गर्दा पूर्व गृहमन्त्री गुरुङलाई युट्युबरहरूले यो विषयमा प्रश्न गरेका थिए। गुरुङले खासै स्पष्ट जवाब दिनु भएन, बरु मिडिया ट्रायल अत्याधिक भएको गुनासो पोख्नु भएको छ। तपाईँ फेरि गृहमन्त्री बन्ने फिक्स हो त भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, सुरुमा छानबिन हुनु पर्यो, छानबिनपछि मात्रै हुन्छ, आफै जज त हुनु भएन नि। पत्रकारिता भनेको स्वतन्त्र हुनुपर्छ, साथै स्वच्छ पनि हुनुपर्छ भनेर बुझेको छ कि छैन, यो त बुझ्नुपर्छ नि। केही मिडियालाई भनेको, तपाईँहरूलाई होइन। स्वतन्त्रताको नाममा अराजकता र भ्रम फैलाउने कामहरू गर्नु भएन। अनि मुख्य कुरा गति छाड्नु भएन, स्वच्छ हुनु पर्यो पत्रकारिता। छानबिनबाट सफाई पाउनेमा कति निर्धक्क हुनुहुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभएको छ, छानबिन गर्नुहोस् न भनेको छु, के छ र त्यसमा? म त सर्वसाधारण हो नि, गृहमन्त्री हुनुभन्दा अगाडि कुनै सार्वजनिक पदमा बसेको थिइनँ, कतैबाट राज्यको पैसा लिएको छैन, बरु राज्यलाई दिएका छौँ। चैत महिनाको तुलनामा वैशाख महिनामा नेपालमा अधिकांश पेट्रोलियम पदार्थको खपत घटेको तथ्याङ्कले देखाएको छ। पश्चिम एसियामा देखिएको तनावसँगै पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि भएपछि सरकारले खपत घटाउनका लागि गएको चैत 21 गतेदेखि 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। उक्त निर्णयको प्रभाव र निर्णय क्षेत्रमा र निर्माण क्षेत्रमा देखिएको सुस्तताका कारण पेट्रोलियम पदार्थको खपतमा कमी आएको हो। पछिल्लो रिपोर्ट अनुसार पेट्रोल, डिजल, मट्टीतेल र खाना पकाउने ग्यासको खपतमा कमी आएको छ भने हवाई इन्धनको खपतमा पनि केही वृद्धि भएको छ। तथ्याङ्क अनुसार सबैभन्दा ठुलो गिरावट डिजलको खपतमा देखिएको छ। चैत महिनामा 1,40,029 किलोलिटर डिजल खपत भएकोमा वैशाख महिनामा घटेर 1,02,071 किलोलिटरमा सीमित भएको छ। यो करिब 37,000 किलोलिटरको गिरावट हो। त्यसैगरी पेट्रोलको खपतमा पनि सामान्य कमी आएको छ। चैतमा 59,938 किलोलिटर पेट्रोल खपत भएकोमा वैशाखमा घटेर 58,680 किलोलिटर पुगेको छ। मट्टीतेलको खपतमा भारी मात्रामा कमी आएको देखिन्छ। चैत महिनामा 1,283 किलोलिटर मट्टीतेल प्रयोग भएकोमा वैशाखमा मात्र 248 किलोलिटर मात्र खपत भएको छ। खाना पकाउने एलपी ग्यासको खपत पनि घटेको छ। चैतमा 38,799 मेट्रिक टन ग्यास खपत भएकोमा वैशाख महिनामा घटेर 32,056 मेट्रिक टनमा झरेको छ। अन्य सबै प्रकारका इन्धनको खपत घटिरहँदा हवाई इन्धनको खपत भने बढेको छ। चैत महिनामा 18,288 किलोलिटर हवाई इन्धन खपत भएकोमा वैशाख महिनामा बढेर 19,552 किलोलिटर पुगेको तथ्याङ्कले देखाएको छ। बढ्दो व्यापार घाटालाई कम गर्न सरकारले गत चैत 22 गतेदेखि सातामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय कार्यान्वयनमा ल्याएको थियो। सोही नीतिपछि बजारमा पेट्रोलियम पदार्थको मागमा उल्लेख्य गिरावट देखिएको तथ्याङ्क छ। तर इन्धनको खपत घट्नुको कारण यो मात्र नभएको आयल निगमले जनाएको छ। नेपाल आयल निगमले सार्वजनिक बिदा 2 दिन हुनुभन्दा अगाडि नै चैत महिनाको 21 गतेसम्मको र चैत 22 गतेदेखि वैशाख 12 गतेसम्मको तुलनात्मक विवरण पनि उपलब्ध गराएको छ। चैत 1 गतेदेखि 21 गतेसम्म देशभर 43,132 किलोलिटर अर्थात् 4 करोड 31 लाख 32 हजार लिटर पेट्रोल र 1,05,770 किलोलिटर 10 करोड 57 लाख 70 हजार लिटर डिजल खपत भएको थियो। तर बिदाको निर्णय लागू भएको 21 दिन अर्थात् चैत 22 देखि वैशाख 12 गतेसम्मको अवधिमा पेट्रोलको खपत घटेर 38,622 किलोलिटरमा खुम्चिएको छ। यो अघिल्लो 21 दिनको तुलनामा 4,510 किलोलिटर अर्थात् करिब 10.45 प्रतिशतको गिरावट हो। त्यस्तै डिजलको खपतमा निकै ठूलो गिरावट देखिएको छ। पछिल्लो 21 दिनमा 73,367 किलोलिटर मात्र डिजल बिक्री भएको छ, जुन अघिल्लो अवधिको तुलनामा 32,403 किलोलिटर अर्थात् 30.63 प्रतिशतले कमी हो। निगमका प्रवक्ता मनोज कुमार ठाकुरले सार्वजनिक बिदा थप भएपछि पेट्रोलको खपतमा कमी आएको मान्न सकिए पनि डिजलको खपत घट्नुमा अरू नै कारण रहेको हुन सक्ने उहाँको भनाइ छ। निर्माण सामग्रीको मूल्य वृद्धिका कारण काम सुस्त हुँदा डिजलको खपत घटेको हो, ठाकुरले भन्नुभयो। देशभरका निर्माण व्यवसायीले निर्माण सामग्रीको अत्याधिक मूल्य वृद्धिका कारण काम बन्द गरेका छन्। निर्माण क्षेत्रमा पर्याप्त इन्धन पाइएको छैन। अहिले काम पनि ठप्प छ, निर्माण व्यवसायी विनोद घिमिरेले भन्नुभयो। यसबाहेक औद्योगिक प्रतिष्ठानले पनि लागत वृद्धिका कारण उत्पादन क्षमता घटाएका छन्, जसले ढुवानीका साधनको आवागमनमा कम गराएको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले नागढुङ्गा मुगलिन सडक खण्डको स्थलगत अनुगमन गर्नुभएको छ। पछिल्लो समय निर्माण कार्यमा देखिएको व्यवधान र ढिलाइबारे वस्तुस्थितिको जानकारी लिन मन्त्री लम्साल उक्त सडक खण्डको निरीक्षणमा निस्किनु भएको हो। पश्चिम एसियामा बढ्दै गएको द्वन्द्वका कारण बिटुमिन र अन्य पेट्रोलियम पदार्थको आयातमा समस्या उत्पन्न हुँदा यस खण्डको निर्माण कार्य प्रभावित हुन पुगेको छ। इन्धन र बिटुमिनको अभावका कारण नागढुङ्गा मुगलिन मात्र नभई देशभरका विभिन्न सडक आयोजनाको निर्माण कार्य समेत सुस्त वा ठप्प भएको अवस्था छ। निर्माण कार्य रोकिनुमा अन्तर्राष्ट्रिय परिस्थिति मात्र नभई स्थानीय स्तरमा हुने अवरोध र ढुङ्गा गिटी तथा बालुवाको सहज उपलब्धता नहुनु पनि प्रमुख कारण रहेको छ। निर्माण व्यवसायीले यी समस्याबारे सरकारले पटक पटक अवगत गराए पनि राज्य पक्षबाट पर्याप्त चासो नदिएको गुनासो बढिरहेको थियो। व्यवसायीको गुनासो र आयोजनामा देखिएको सुस्ततालाई मध्यनजर गर्दै समस्या समाधानका लागि मन्त्री लम्सालले स्वयं अनुगमनमा सक्रियता देखाउनु भएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरा महानगरपालिका 25 हेम्जामा विशेष सरप्राइज चेकिङ गरेको छ। सवारी दुर्घटना न्यूनीकरण तथा प्रहरीको कार्य सम्पादनमा सुधार ल्याउने उद्देश्यले जिल्लाका उच्चपदस्थ प्रहरी अधिकारीहरू आफै सडकमा उत्रिएर सवारी जाँच गरेका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक एसपी नवीन कार्कीको नेतृत्वमा भएको उक्त आकस्मिक चेकिङमा प्रहरी नायब उपरीक्षक डिएसपी हरिबहादुर बस्नेत, इलाका प्रहरी कार्यालय डाँडाको नाका डिएसपी गुणराज बुढाथोकी र वडा प्रहरी कार्यालय बैदामका डिएसपी नवराज भट्टराई लगायत जिल्ला मातहतका सम्पूर्ण प्रहरी निरीक्षकहरूको सहभागिता रहेको थियो। चेकिङका क्रममा सिनियर प्रहरी अधिकृतहरू आफैले सवारी चालक र यात्रुहरूसँग सोधपुछ तथा सवारी साधनको जाँच गरेका थिए। अन्य दर्जाका प्रहरी कर्मचारीले सवारी जाँच गर्ने सही तरिका, चालक र यात्रुसँग गरिने शिष्ट व्यवहार र कार्यकुशलताका बारेमा व्यवहारिक ज्ञान सिकाउने यो अभ्यास प्रभावकारी भएको एसपी नवीन कार्कीले जानकारी दिनुभयो। अधिकृतहरूले चेकिङ गरिरहँदा अन्य सुरक्षाकर्मीले त्यसको सूक्ष्म अवलोकन गरेका थिए। मध्यपहाडी लोकमार्ग अन्तर्गत पर्ने हेम्जा खण्ड पछिल्लो समय भाइरल रोडका रूपमा चर्चित छ। अदालती प्रक्रियाका कारण आयोजना कार्यान्वयनमा भइरहेको ढिलाइ रोक्न डेडिकेटेड फास्ट ट्र्याक पूर्वाधार इजलास तथा न्यायाधिकरण गठन गर्न सिफारिस गरिएको छ। मन्त्री परिषदले 13 चैत 2082 मा स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीका विषय कार्यान्वयन गर्ने क्रममा पूर्वाधार निर्माण तथा विकास आयोजनाका सम्बन्धमा अदालतमा पर्ने मुद्दा मामिला छिटो छरितो निरूपण गर्ने विषयको नीतिगत, कानुनी, संस्थागत र कार्यगत सुधारका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले एक समिति गठन गरेको थियो। मन्त्रीस्तरीय निर्णयअनुसार सोही मन्त्रालयका सचिवको संयोजकत्वमा गठित उच्चस्तरीय समितिले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। सोही प्रतिवेदन मार्फत समितिले पूर्वाधार निर्माण तथा विकास आयोजनामा गरिने जग्गा प्राप्ति, मुआवजा निर्धारण, ठेक्का प्रक्रियाका सम्बन्धमा पर्ने रिट निवेदन सुनवाईका लागि सर्वोच्च अदालत वा उच्च अदालतमा छुट्टै विशेषज्ञ न्यायाधीश सहितको डेडिकेटेड फास्ट ट्र्याक पूर्वाधार इजलास तोक्न सिफारिस गरेको छ। सोही इजलास मार्फत रिट निवेदन दायर भएको मितिले त्यस्ता मुद्दा सुनवाई र कारवाही 60 दिनभित्र गरिसक्नुपर्ने स्पष्ट समयसीमा निर्धारण गर्न समेत समितिले सरकारले सिफारिस गरेको छ। सर्वोच्च अदालतका हकमा प्रधान न्यायाधीश र उच्च अदालतका हकमा सर्वोच्च अदालतका न्यायाधीश तथा मुख्य न्यायाधीशले उक्त इजलासमा भएका मुद्दा सुनवाई र कारबाही 60 दिनभित्र भए नभएको निरन्तर अध्ययन र अनुगमन गर्ने व्यवस्था गर्न सिफारिस गरिएको छ। पूर्वाधार इजलास गठन विज्ञ न्यायाधीशहरूको समूहबाट गर्न समेत सिफारिस गरिएको छ। समितिले नेपालमा पूर्वाधार विकास आयोजना लामो समयदेखि कानुनी विवादका कारण अवरुद्ध भई अर्बौं रकम क्षति हुने प्रवृत्ति गम्भीर रूपमा समस्याका रूपमा देखिएको निष्कर्ष समेत निकालेको छ। समितिका अनुसार देशभरि सयौं आयोजना वर्षौंसम्म मुद्दामै अल्झिएर अल्पत्र अवस्थामा छन्। यस्ता आयोजनामा सर्वसाधारणले पाउने सेवा सुविधाबाट लामो समय वञ्चित हुनु परेको छ। वर्तमान न्यायिक संरचनामा प्राविधिक तथा जटिल निर्माण सम्बन्धी मुद्दा टुङ्गिन लामो समय लाग्ने गरेको समेत समितिको निष्कर्ष छ। यसले विकास आयोजना ठप्प हुने, लागत अत्याधिक वृद्धि भई अर्बौं क्षति हुने र नागरिक प्रभावित हुने अवस्था रहेको देखाइएको छ। विकास आयोजनालाई कानुनी प्रक्रियामा उल्झन नदिई सार्वजनिक हितलाई सर्वोपरि राख्दै छिटो, प्रभावकारी र विशेषज्ञ न्याय प्रणाली स्थापना गर्न एक पूर्वाधार न्यायाधिकरण गठन गर्न समेत सिफारिस गरिएको छ। मधेसका मुख्यमन्त्री कृष्णप्रसाद यादवले विश्वासको मत लिनबाट शुक्रबार पछि हट्नु भएको छ। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक कुमारकान्त झाले आगामी जेठ 8 गते मुख्यमन्त्रीले विश्वासको मत लिने जानकारी गराउनु भएको छ। सत्ता गठबन्धनभित्रको असन्तुष्टि र खटपटको कारण अन्तिम समयमा आएर उहाँले विश्वासको मत लिन पछाडि हट्नु भएको हो। उहाँलाई विश्वासको मत लिनका लागि बिहान 11 बजे सदन आह्वान गरिएको थियो। गठबन्धनभित्र र आफ्नै पार्टीभित्रको असन्तुष्टिको कारण फ्लोर क्रस गर्ने जोखिमपछि मुख्यमन्त्री यादव पछाडि हट्नु भएको हो। यद्यपि बैठक भने अन्य कार्यसूचीमा प्रवेश गरेर चलेको छ। गत वैशाख 21 गते जनमतले मधेस सरकारबाट समर्थन फिर्ता लिएको थियो। त्यसपछि सरकारको सिफारिसमा मुख्यमन्त्रीले विश्वासको मत लिन प्रदेश प्रमुखको आह्वानमा प्रदेशको सातौं बैठक बोलाइएको छ। राष्ट्रिय दलित आयोगका सदस्य टुन्जे कामीले पदबाट राजीनामा दिनुभएको छ। उहाँले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष जेठ 1 गतेदेखि नै लागू हुने गरी राजीनामा दिएको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जानकारी दिनुभएको छ। वर्तमान सरकारले विभिन्न आयोगहरूसहित सरकारी निकायमा नियुक्त भएकाहरूलाई मार्ग प्रशस्त गर्न अनुरोध समेत गरेको थियो। संयुक्त विद्यार्थी संगठनले राजधानीमा प्रदर्शन गरेका छन्। 62औं विद्यार्थी दिवसको अवसरमा संगठनले त्रिचन्द्र क्याम्पसदेखि आरआर क्याम्पससम्म विरोध र्याली प्रदर्शन गरेका छन्। विश्वविद्यालयमा दलगत विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने तयारीको विरोध स्वरूप र्याली निकालेका हुन्। सम्पूर्ण विद्यार्थीहरू एकजुट हौँ भन्दै शुक्रबार विद्यार्थी दिवस मनाइएको छ। विरोध र्यालीमा विद्यार्थीहरूले विश्वविद्यालयको स्वायत्तता सुनिश्चित गर, विश्वविद्यालयमा प्रहरी होइन शिक्षक पठाऊ, सरकार विश्वविद्यालय आऊ हामी पढाउँछौँ, नबोल्ने कायरता बोल्न दिने अत्याचार दुवै सहिँदैन लगायतका नारा लेखेका प्लेकार्ड बोकेका थिए। संस्कृति पार्टीका अध्यक्ष एवं सांसद अर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाह बालेनको राजीनामा माग गर्नुभएको छ। संसदमा नीति तथा कार्यक्रम पेश गर्न र उठेका प्रश्न समेतको जवाब दिन नआएको भन्दै उहाँले प्रधानमन्त्रीले राजीनामा दिए लोकतन्त्र र नागरिक सम्मानित हुने धारणा व्यक्त गर्नुभएको छ। शुक्रबार प्रेस विज्ञप्ति मार्फत सांसद साम्पाङले प्रधानमन्त्रीको राजीनामा माग गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले संस्कृति पार्टीका अध्यक्ष तथा सांसद अर्क साम्पाङलाई सम्बोधन गर्दै प्रधानमन्त्रीको राजीनामा माग नगर्न अपिल गर्नुभएको छ। सामाजिक सञ्जालमा एक पोस्ट साझा गर्दै शाहीले वर्तमान प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने कुनै ठोस कारण नभएको स्पष्ट पार्नुभएको छ। विगत 35 वर्षसम्म देश लुट्ने र भ्रष्टाचार गर्ने शक्तिहरू विरुद्ध नै जनताले अहिले मतदान गरेको उल्लेख गर्दै उहाँले जनताको मत र जनादेशको सम्मान गर्नुपर्नेमा जोड दिनुभएको छ। शाहीले देशलाई अगाडि बढाउन सबै मिलेर जानुपर्ने आवश्यकता औँलाउँदै प्रधानमन्त्रीलाई प्रजातान्त्रिक बन्न र संसदप्रति उत्तरदायी हुन मात्र आफूहरूको माग रहेको बताउनु भएको छ। हाम्रो माग यति मात्रै हो कि प्रधानमन्त्री प्रजातान्त्रिक भइदिनुहोस्, संसदप्रति उत्तरदायी भइदिनुहोस्। संसद जनताको आवाज बोल्ने थलो र सरकारलाई जनताका कुरा सुनाउने सर्वोच्च प्रजातान्त्रिक मञ्च भएकाले यसलाई प्रधानमन्त्री सम्मान गर्नुपर्ने उहाँले धारणा व्यक्त गर्नुभएको छ। शाहीले विगतको गलत शासन पद्धतिको विरुद्धमा आएको जनमतलाई कदर गर्दै अगाडि बढ्न साम्पाङलाई आग्रह गर्नुभएको छ। जेनजी आन्दोलनका अगुवाहरूले सरकार पक्षले आह्वान गरेको संविधान संशोधन सम्बन्धी छलफल बहिष्कार गरेका छन्। विगतमा भएका सम्झौताहरू कार्यान्वयन नगरेको भन्दै उनीहरूले शुक्रबार सरकारले राखेको छलफल बहिष्कार गरेका हुन्। सरकारले गठन गरेको संविधान संशोधन बहसपत्र कार्यदलले पत्र पठाएर उनीहरूलाई छलफलमा बोलाएको थियो। तर जेनजी आन्दोलनका 25 जना अगुवाहरूले संयुक्त वक्तव्य जारी गर्दै उक्त छलफलमा सहभागी नहुने जनाएका हुन्। उनीहरूले छलफल बहिष्कार गर्नुमा सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाएका छन्। आन्दोलनमा सहभागी भएकै कारण सयौं साथीहरूले आज पनि झुटा मुद्दा खेपिरहेका छन् भने शहीद परिवार र घाइतेहरू न्यायको पर्खाइमा छन्, संयुक्त विज्ञप्तिमा भनिएको छ। नेपाल सरकारसँग 2082 मङ्सिर 24मा भएको 10 बुँदे सम्झौता अझै कार्यान्वयन भएको छैन। जेनजी आन्दोलन छानबिन गर्न बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन औपचारिक रूपमा सार्वजनिक र कार्यान्वयन हुन सकेको छैन। जेनजी अगुवा मनिका निरौलाले संविधान संशोधनको आफ्नै विधि र प्रक्रिया हुने भन्दै त्यसमा सरकारी पक्षको स्पष्ट धारणा समेत नआएकाले आफूहरू छलफलमा सहभागी नभएको र बहिष्कार गर्नु परेको बताउनु भएको छ। सरकारले नेपाल एयरलाइन्स सञ्चालक सदस्यमा 5 जनालाई नियुक्त गरेको छ। पर्यटन मन्त्रालयका अनुसार कुल 27 जनाको आवेदन परेकोमा शैक्षिक योग्यता र अनुभव, व्यावसायिक कार्ययोजना परीक्षण, प्रस्तुतिकरण र अन्तर्वार्तापछि 5 जनालाई मन्त्रीस्तरीय निर्णयबाट नियुक्ति दिएको छ। यसरी नियुक्ति हुनेमा पोखराका डाक्टर दीपक प्रसाद बास्तोला, भरतपुरका प्रवीण भट्टराई, ललितपुरका महेश्वर भक्त श्रेष्ठ, गोकर्णेश्वरकी रूपा लामिछाने र स्याङ्जाका लीलाराज ढकाल रहनु भएको छ। उहाँहरूलाई 7 दिनभित्र नियुक्ति लिन मन्त्रालय आउन सूचना जारी गरिएको छ। पाँचथरको फिदिम नगरपालिका 14 को लुङरूपा एकाडेमी बोर्डिङ स्कुलमा अध्यापनरत सुमित्रा नेम्वाङले एलकेजीमा अध्ययनरत 5 वर्षीय सेसेफुङ नेम्वाङलाई निर्घात कुटपिट गरेकी छन्। बालकी आमा सावित्रा नेम्वाङका अनुसार शिक्षिकाले 1, 2 र क ख ग लेख्न नजानेको भन्दै ढाडमा बाँसको भाटाले निर्घात कुटेकी थिइन्। शिक्षिकाको कुटाइ पश्चात सेसेफुङ बिरामी परेका थिए। ज्वरो आउनुका साथै खानामा रुचि नदेखाएपछि फकाएर सोद्धा मिसले कुट्नुभयो भनेपछि कपडा फुकालेर हेर्दा शरीरभरि निलडाम देखे, सावित्राको भनाइ छ। छोरा कुटिएको विषयमा कोरियामा रहनुभएका श्रीमान महेन्द्र नेम्वाङलाई सुनाएपछि उहाँले नै वडाध्यक्ष राजकुमार नेम्वाङलाई फोन गरेर जानकारी गराउनु भएको थियो। घटनाको जानकारी पाउन साथ बुझ्दा बालकको अवस्था दयनीय देखेपछि आफैले स्कुल सञ्चालकलाई अस्पताल लैजान भनेको वडाध्यक्ष नेम्वाङले सुनाउनुभयो। घटनाको 3 दिन पश्चात बालकलाई उपचारका लागि फिदिम स्थित गणेशमान सिंह सामुदायिक अस्पतालमा भर्ना गरिएको छ। विद्यालय सञ्चालक संयोग सारू मगरले बालक कुट्ने शिक्षिकालाई निलम्बन गर्नुका साथै उपचार खर्च स्कुल प्रशासनले बेहोर्ने गरी अभिभावकसँग सहमति गरेको बताउनु भएको छ। शिक्षिकाले कुटेर निलडामले भरिएको बालकको ढाड अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताले सेयर गरिरहेका छन्। स्कुल प्रशासन र शिक्षिकालाई कानुनी कारबाही गर्न माग गरिएको छ। निर्माण व्यवसायीले शुक्रबार एकीकृत पूर्वाधार विकास मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा पुगेर ज्ञापन पत्र बुझाएका छन्। अत्याधिक मूल्यवृद्धिका कारण देशभरका सम्पूर्ण आयोजनाहरू स्वतः बन्द हुने अवस्थामा पुग्दा समेत सरकारले चासो नदिएको भन्दै महासंघका अध्यक्ष निकोलस पाण्डे नेतृत्वको टोलीले एकीकृत पूर्वाधार विकास मन्त्रालयका सचिव गोपाल सिग्देल, ऊर्जा जलस्रोत तथा सिँचाइ सचिव सरिता धवाडीलाई ज्ञापन पत्र बुझाएको हो। महासंघका अध्यक्ष पाण्डेले निर्माण क्षेत्र होलिडेको अवस्थामा पुगेकाले सचिवहरूलाई भेटेर ज्ञापन पत्र बुझाएको जानकारी दिनुभयो। उहाँका अनुसार निर्माण व्यवसायीहरू मूल्यवृद्धिका कारण चरम सङ्कटमा परेका छन्। त्यसकारण बढेको बजार भाउ अनुसार ठेक्काको मूल्य पनि समायोजन गरिनुपर्छ। काम रोकिएका आयोजनाको म्याद थप गरी 2084 असारसम्म काम गर्ने वातावरण मिलाउनुपर्छ। आगामी बजेटमा आयोजनाहरूको स्पष्ट बजेट शीर्षक र भुक्तानीको व्यवस्था गरिनुपर्छ। आन्दोलनकै बीचमा व्यवसायीहरूमाथि भइरहेको धरपकडप्रति पनि उहाँले आपत्ति जनाउनुभयो। अनुसन्धानको नाममा व्यवसायीलाई दुःख दिँदा लगानीको वातावरण बिग्रने उहाँको भनाइ थियो। संसदीय सुनवाई समितिले संवैधानिक आयोगका पदाधिकारी एवं व्यक्तिले सुनवाईका क्रममा व्यक्त गरेका प्रतिबद्धताको कार्यान्वयन गरे नगरेको विषयमा सम्बन्धित व्यक्तिले नै सेल्फ रिपोर्ट कार्ड सार्वजनिक गर्नुपर्ने व्यवस्थालाई बाध्यकारी बनाउनु पर्नेमा जोड दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको सञ्चारकर्मीसँगको छलफलमा सभापति बोधनारायण श्रेष्ठले यस्तो बताउनु भएको। उहाँले सुनवाईपछि नियुक्त भइजाने पदाधिकारी स्वयंले आफूले कार्ययोजना अनुसार प्रगति विवरण नागरिक समक्ष सार्वजनिक गर्नुपर्ने बताउनुभयो। उहाँले समितिको कार्यविधिमा देश र नागरिकप्रति उत्तरदायी बनाउने उद्देश्यले केही विषय समावेश गरिएको भए पनि पर्याप्त नभएको बताउनु भएको छ। महालेखा परीक्षक तोयम रायले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष महालेखा परीक्षकको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा शुक्रबार आयोजित एक कार्यक्रमका बीच उहाँले राष्ट्रपति पौडेल समक्ष महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदन प्रस्तुत गर्दै महालेखा परीक्षक रायले नेपालको संविधानको धारा 241 बमोजिम महालेखा परीक्षकको जिम्मेवारी तथा धारा 294 बमोजिम वार्षिक प्रतिवेदन पेश गरिएको जानकारी दिनुभयो। उहाँले सार्वजनिक स्रोत साधनको परिचालन नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यका आधारमा लेखा परीक्षण गरी प्रतिवेदन तयार पारिएको बताउनु भएको छ। उहाँका अनुसार आर्थिक वर्ष 2081-82मा कुल 5526 निकायको 94 खर्ब 84 अर्ब 50 करोड बराबरको लेखा परीक्षण सम्पन्न गरिएको छ, जसमध्ये सङ्घीय मन्त्रालय तथा निकायतर्फ 3050 कार्यालयको 29 खर्ब 17 अर्ब 95 करोड, प्रदेश मन्त्रालय तथा निकायतर्फ 1124 कार्यालयको 3 खर्ब 20 अर्ब 20 करोड, स्थानीय तहतर्फ 721 निकायको 11 खर्ब 9 अर्ब 52 करोड तथा समिति एवं अन्य संस्थातर्फ 577 निकायको 4 खर्ब 47 अर्ब 77 करोडको लेखा परीक्षण गरिएको छ। उहाँले लेखा परीक्षणलाई थप पारदर्शी, निष्पक्ष र गुणस्तरीय बनाउन वेबसाइट, एफएम रेडियो तथा भर्चुअल अन्तर्क्रिया मार्फत सरकारवालासँग समन्वयन गरिरहेको बताउनु भएको छ। चालु आर्थिक वर्ष 2082-83 को 10 महिना अर्थात् साउन वैशाख गर्दा पुँजीगत खर्च 1 खर्ब घटेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार वैशाख मसान्तसम्म 1 खर्ब 13 अर्ब 84 करोड रुपियाँ बराबर पुँजीगत खर्च भएको छ, जुन यस वर्षको वार्षिक विनियोजनको तुलनामा 27.91% मात्र हो। यस वर्ष अर्थ मन्त्रालयले रकमान्तर सहित प्रावधान निकै खुकुलो बनाएको छ। यति हुँदा पनि विकास खर्चले अझै गति लिन सकेको छैन। यद्यपि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले भने यस वर्ष सर्वाधिक पुँजीगत खर्च हुने अपेक्षा गर्नुभएको छ। यस साता अर्थ समितिमा आयोजित छलफलमा उहाँले यस्तो बताउनु भएको थियो। अर्थमन्त्रीको अपेक्षा अनुसार खर्चले गति लिन पुनः वर्षान्तको विकास र भुक्तानीले तीव्रता पाउने निश्चित छ। यस वर्ष सरकारले 4 खर्ब 7 अर्ब 88 करोड रुपियाँ बराबर पुँजीगत खर्चको लक्ष्य राखेको छ। वैशाख मसान्तसम्म चालु खर्च भने 8 खर्ब 14 अर्ब 65 करोड पुगिसकेको छ, जसमा वित्तीय हस्तान्तरणको रकम समेत समावेश छ। चालु खर्च 68.98% भइसकेको छ। यस आर्थिक वर्षमा सरकारले 11 खर्ब 80 अर्ब 98 करोड चालु खर्च लक्ष्य राखेको छ। वित्तीय व्यवस्थातर्फको खर्च 2 खर्ब 45 अर्ब रुपियाँ भइसकेको छ। यसको अत्याधिक हिस्सा सार्वजनिक ऋणको सावा भुक्तानी भएको छ। कुल बजेट खर्च 10 महिनामा 11 खर्ब 73 अर्ब 52 करोड रुपियाँ पुगेको छ, जुन कुल विनियोजनको तुलनामा 59.75% बराबर हो। यस वर्ष सरकारले 19 खर्ब 64 अर्ब बराबर बजेट कार्यान्वयन गरिरहेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच उच्चस्तरीय वार्ताको दोस्रो दिन शुक्रबार व्यापारिक सहकार्य र दुई देशबीचको सम्बन्ध मजबुत बनाउने विषयमा केन्द्रित भएको छ। द्विपक्षीय चिया भेटवार्ताको सुरुवातमा ट्रम्पले सी जिनपिङलाई धेरै सम्मान गर्ने व्यक्ति भन्दै उनलाई वास्तविक मित्र जस्तो बनेको बताएका थिए। हामीले धेरै यस्ता समस्याहरू समाधान गरेका छौँ जुन अरूले समाधान गर्न सक्दैनथे। हाम्रो सम्बन्ध निकै बलियो छ, ट्रम्पले भनेका छन्। वार्ताका क्रममा इरानसँग जारी तनाव र युद्धको विषय पनि उठाइएको थियो। ट्रम्पले चीन इरानसँग नजिक भए पनि युद्ध अन्त्य गर्ने र स्ट्रेट अफ हर्मुज खुल्ला राख्ने विषयमा अमेरिका जस्तै सोच राख्ने बताएका छन्। उनले भनेका छन्, हामी इरानसँग आणविक हतियार नहोस् भन्ने चाहन्छौँ। ट्रम्पले यस वर्षको उत्तरार्धमा सी जिनपिङ वासिङटन भ्रमणमा आउने अपेक्षा पनि व्यक्त गरेका छन्। उनले चीनप्रति आफू प्रभावित भएको उल्लेख गर्दै आगामी भ्रमणपछि सी पनि अमेरिकाबाट प्रभावित हुने आशा गरेका छन्। शुक्रबारको बैठकमा ट्रम्प र सी सहित सीमित सङ्ख्यामा उच्च सहयोगीहरू सहभागी थिए। उनीहरूले व्यापार, सुरक्षा, इरान, समुद्री मार्ग तथा अन्य जटिल द्विपक्षीय मुद्दाहरूमा विस्तृत छलफल गरेका छन्। यस्तै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको राजधानी बेजिङमा सम्पन्न 3 दिने उच्चस्तरीय भ्रमणपछि अमेरिका फर्केका छन्। चीनका राष्ट्रपति सी जिनपिङसँग भएको लामो वार्ता र विभिन्न कूटनीतिक कार्यक्रमपछि ट्रम्पले आफ्नो भ्रमण समाप्त गरेका हुन्। एयरफोर्स वान शुक्रबार दिउँसो स्थानीय समयअनुसार बेजिङको अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको थियो। प्रस्थान अघि विमानस्थलको रनवेमा औपचारिक विदाई समारोह आयोजना गरिएको थियो। ट्रम्प विमान चढ्दै गर्दा उनले हात उठाएर मुट्ठी कस्ने शैलीमा अभिवादन गरेका थिए। त्यस क्रममा निलो पोसाक लगाएका सहभागीहरूले अमेरिका र चीन दुवै देशका झण्डा हल्लाउँदै स्वागत र विदाई गरेका थिए। भारतमा पेट्रोलियम पदार्थको मूल्य बढ्न थालेको छ। भारतीय सरकारी तेल कम्पनीले शुक्रबार पेट्रोल र डिजलको मूल्यमा 3% भन्दा बढी वृद्धि गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। मध्यपूर्वमा फेब्रुअरीदेखि युद्ध सुरु भएपछि भारतमा अटोमोबाइल इन्धनको मूल्य बढाइएको यो पहिलोपटक हो। युद्धपछि इरानले विश्व ऊर्जा आपूर्तिका लागि अत्यन्त संवेदनशील मानिने स्ट्रेट अफ हर्मुज क्षेत्रमा लगभग पूर्ण नाकाबन्दी गरेपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको आपूर्ति प्रभावित बनेको छ। विश्वको तेस्रो ठूलो तेल आयातकर्ता भारतले सामान्यतया आफ्नो कच्चा तेलको करिब आधा हिस्सा यही जलमार्ग हुँदै आयात गर्ने गर्दछ। त्यसैले हर्मुज क्षेत्रमा बढेको अस्थिरताले भारतीय ऊर्जा बजारमा प्रत्यक्ष प्रभाव परेको विश्लेषण गरिएको छ। इन्डियन आयल कर्पोरेसनका अनुसार राजधानी दिल्लीमा पेट्रोलको मूल्य प्रति लिटर 94 रुपियाँ 77 पैसाबाट बढेर 97 रुपियाँ 77 पैसा पुगेको छ। त्यसैगरी डिजलको मूल्य 87 रुपियाँ 67 पैसाबाट बढेर 90 रुपियाँ 67 पैसा पुगेको छ। अन्तर्राष्ट्रिय बजार, ढुवानी लागत र स्थानीय करका आधारमा देशका विभिन्न क्षेत्रमा मूल्य फरक फरक रहने जनाइएको छ। यो सँगै नेपालमा पनि पेट्रोलियम पदार्थको मूल्य बढ्ने सम्भावना छ। अमेरिकी सिनेटले केभिन वार्सलाई फेडरल रिजर्भ सिस्टमको बोर्ड अफ गभर्नर्सको नयाँ अध्यक्षका रूपमा अनुमोदन गरेको छ।
मतदानमा 54-45 को मतान्तरले 65 वर्षीय उनको मनोनयनलाई स्वीकृत गरिएको। बढ्दो मुद्रास्फीति र भूराजनैतिक अस्थिरताका बीच उनले अब अमेरिकी केन्द्रीय ब्याङ्कको नेतृत्व सम्हाल्नेछन्। रिपब्लिकन बहुमत रहेको सिनेटले यसअघि मंगलबार नै वार्सलाई फेडरल रिजर्भको 7 सदस्यीय बोर्ड अफ गभर्नर्सको 14 वर्षीय कार्यकालका लागि अनुमोदन गरेको थियो। व्हाइट हाउसबाट अन्तिम हस्ताक्षर भएपछि उनको औपचारिक शपथ ग्रहण हुनेछ। वर्तमान अध्यक्ष जेरेम पावेलको स्थान लिनेछन्, जसको अध्यक्षका रूपमा कार्यकाल यसै शुक्रबार समाप्त हुँदैछ। नेतृत्वबाट हटे पनि पावेल फेडरल रिजर्भको बोर्डको गभर्नरका रूपमा भने कायमै रहनेछन्। नयाँ सरकारको पहिलो पत्रकार सम्मेलनमा हंगेरीका प्रधानमन्त्री पिटर म्यागारले देशको इन्धन र कच्चा तेलको आपूर्ति निर्बाध रहेको जानकारी दिएका छन्। उनले हंगेरीको रणनीतिक इन्धन भण्डार हाल झण्डै 80% क्षमतामा रहेको स्पष्ट पारेका छन्। हंगेरीको बहुराष्ट्रिय तेल र ग्यास कम्पनी एमओएल ग्रुपका अध्यक्ष जोल्ट हर्नान्डीबाट प्राप्त ब्रिफिङ उद्धृत गर्दै प्रधानमन्त्रीले विश्व बजारमा मूल्य वृद्धि भए पनि आपूर्तिमा स्थिरता कायम रहेको बताएका छन्। उनले हंगेरी सरकारले अवलम्बन गर्दै आएको संरक्षित इन्धन मूल्य नीतिलाई निरन्तरता दिने घोषणा समेत गरेका छन्। परराष्ट्र नीतिका सम्बन्धमा बोल्दै प्रधानमन्त्रीले आगामी हप्ता पोल्यान्ड र अस्ट्रियाको औपचारिक भ्रमण गर्ने जानकारी दिएका छन्। पदभार ग्रहण गरेपछिको यो उनको पहिलो प्रमुख वैदेशिक भ्रमण हुनेछ। भ्रमणका क्रममा उनले वार्सामा पोल्यान्डका प्रधानमन्त्री र अन्य उच्च अधिकारीहरूसँग वार्ता गर्ने र त्यसपछि भियाना पुगेर अस्ट्रियाली नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीले हंगेरी, पोल्यान्ड र स्लोभाकिया र चेक गणतन्त्र सम्मिलित समूहबीचको सहकार्यलाई पुनः सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले मध्य युरोपेली देशहरू छुटिनुभन्दा एकजुट हुँदा बढी शक्तिशाली हुने धारणा व्यक्त गरेका छन्। मलेसियाको कुल जनसङ्ख्या सन् 2026 को पहिलो त्रैमासिकमा 3 करोड 44 लाख पुगेको छ। मलेसियाको तथ्याङ्क विभागद्वारा जारी गरिएको पछिल्लो प्रतिवेदन अनुसार अघिल्लो वर्षको सोही अवधिमा 3 करोड 42 लाख रहेको जनसङ्ख्यामा यस वर्ष सामान्य वृद्धि देखिएको छ। प्रतिवेदन अनुसार जनसङ्ख्या वृद्धि दरमा भने उल्लेख्य कमी आएको छ। अघिल्लो वर्ष 0.9% रहेको वृद्धि दर यस वर्ष घटेर 0.5%मा सीमित भएको छ। कुल जनसङ्ख्यामा नागरिकहरूको हिस्सा 90.1% र गैर नागरिकको हिस्सा 9.9% रहेको छ, जुन अघिल्लो वर्षको तुलनामा स्थिर छ। लैङ्गिक आधारमा पुरुषको जनसङ्ख्या 1 करोड 79 लाखबाट बढेर 1 करोड 80 लाख पुगेको छ भने महिलाको जनसङ्ख्या 1 करोड 62 लाखबाट सामान्य वृद्धि भई 1 करोड 63 लाख पुगेको छ। उमेर संरचनाको विश्लेषण गर्दा 0देखि 14 वर्ष उमेरसम्मको जनसङ्ख्या 21.8%बाट घटेर 21.6%मा झरेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।